मै माथी सौता आएर मेरै लोग्ने हडपेर मै माथि शासन चलाउने मेरी सौता मलाई घरबाट निकालिदिनु रे, माइत बस्ने भयो भने बस, जहाँ जानु छ जा, तेरो काम छैन, बालबच्चा हामी हेर्छौँ भनेर सौताले मलाई एकदमै धेरै टर्चर दिन्छे। सुरुमा आउँदाखेरि चाहिँ दिदी मिलेर बसौँ, मेरो पनि जाने ठाउँ कहीँ छैन, तपाईँको बुढोले गल्ती गरिहाल्यो, अब नआउनु म आइहालेँ, मेरो पनि आफ्नो इज्जत छ, गाउँ समाजले के भन्छ, माइतीमा पनि मलाई राख्दैनन् भनेर हार गुहार मागेर बसेकी सौता तपाईँको शरणमा पर्छु म, मलाई बाँस घाँस कपास भए पुग्छ, बाँकी मेरो डिमान्ड केही पनि छैन, हजुर जे भन्नुहुन्छ त्यही मानुला, बरु दुईजना विदेशै गएर कमाउनु परे पनि कमाउला ल्याउला, तपाईँ घर धन्दा चलाउनु होला, दिदीबहिनी मिलेर बसौँ, धेरैले गरेका छन् विवाह, नगर्ने कोही पनि छैन, नआउनु आइहाले, आएपछि कहाँ जानु भनेर खुट्टै ढोगेर बसेकी सौताले अहिले आफैमाथि चाहिँ अत्याचार गरिरहेकी छे भनेर एकजना दिदीले मलाई यति ठुलो म्यासेज पठाउनु भयो क्या। सबभन्दा पहिला त यो सौताको गल्ती छैन त्यहाँनिरमा, तपाईँको लोग्नेको गल्ती छ। हेर्नुहोस्, तपाईँको श्रीमान यदि राम्रो असल व्यक्ति हुँदो हो भने सर्वप्रथम त उसले बिहा नै गर्ने थिएन, घरमा बालबच्चा बुढी छ भन्ने त्यो जिम्मेवारीबाट पन्छिएर उसले अर्को केटी ल्याएको छ नि त, अर्को छोरी मान्छेको पनि जिन्दगी बर्बाद गरेको छ। त्यो छोरी मान्छे पनि त सहजै त जाँदैन नि त। उसले भनेको पनि ठिकै हो सुरुमा है कि अब मेरो जाने ठाउँ कहीँ पनि छैन, ललाइ फकाइ तपाईँको बुढाले ल्याइहाल्यो, नगर्नु गल्ती गरिहाल्यो, मिलौँ भन्दाखेरि चाहिँ तपाईँले मिल्न नदिनुपर्ने हो, त्यहाँनिर तपाईँ पनि गल्ती छ। सबभन्दा ठुलो गल्ती त तपाईँको श्रीमानको छ। तपाईँको श्रीमान यदि असल, अब आफ्नो श्रीमानलाई उसले आरोपै लगाएको छैन क्या त्यो सिस्टरले, होइन मेरो लोग्ने त राम्रै हो, पहिला पनि राम्रै थियो, विवाह गरेपछि पनि राम्रै छ, तर सौताले त्यस्तो व्यवहार गर्छ भनेर भन्नुहुन्छ। त्यो सौताले त्यस्तो व्यवहार गर्नुको सबभन्दा ठुलो रिजन त तपाईँको आफ्नो श्रीमान हो नि त। तपाईँको श्रीमानले बढाइ चढाइ गरेर त अनि उसले त्यत्रो आँट हिम्मत आएको हो त थर्ड पर्सनको, होइन भने तपाईँको जिन्दगीमा त त्योभन्दा अगाडि खुसियाली थियो भनेर भन्नुहुन्छ नि, त्यस्तो हुँदैन क्या। थर्ड पर्सन आउने भन्दा पनि तपाईँको ल्याउने लोग्नेको गल्ती हो त्यहाँनिर। तपाईँको लोग्नेलाई ठेगानमा लाउनुहोस् त, पुलिस केस गरेर हुन्छ कि के गरेर हुन्छ, आफूमा त्यस्तो परिरहेको छ सौताले गर्यो भनेर तपाईँ त्यसरी नबस्नुहोस् न हो। अनि सौतालाई उचाल्ने नै तपाईँको श्रीमान हो। तपाईँको श्रीमानले त्यत्रो आँट हिम्मत दिएन भने तपाईँको सौताले त्यस्तो गर्छ त गर्दैन नि त। त्यही भएर सबभन्दा बेकुफ भनेको त्यहाँनिरमा लोग्ने मान्छे हो। तपाईँको आफ्नो लोग्ने मान्छे नै गतिलो नभएर तपाईँले दुःख पाउनु भएको हो, तपाईँ माथि सौता आएको हो, नत्र आफ्नो श्रीमानलाई बाँड्ने रहर कसलाई हुन्छ? तपाईँले श्रीमानको, उहाँले भन्नुभयो क्या, श्रीमानले पनि त्यति बेला यस्तो भन्नुभयो, अब मेरो खुसी हेर्दै नि त तैँले मलाई माया गरे मान्छे होस्, मेरो खुसी हेर्दै मैले ल्याइहालेँ भनेर त्यसरी श्रीमानले पनि उसलाई चाहिँ अलिकति ब्ल्याकमेल गरेर रहेछ क्या, इमोसनल ब्ल्याकमेल भन्छ नि। अनि छोरी मान्छे ल्वान्दर हुन्छ क्या, त्यो छोरा मान्छेले यसो अलिकति प्याउलो खालको कुरा गर्यो भने पग्लिहाल्ने क्या हो। त्यतिखेर तपाईँ स्ट्रङ बन्नु पर्थ्यो, हुँदैन हुँदैन यो केटी चाहिँदैन मलाई, यदि त्यसो नै हो भने तिमीहरू बस म चाहिँ बस्दिनँ भनेर या निस्किनु पऱ्यो या कानुनी पाटोमा जानु पर्थ्यो क्या हो। अब तपाईँले त्यतिखेर गर्नु भएन, उहाँहरूको मिठो मिठो कुरामा बहकिनु भयो, त्यही भएर त्यस्ता कुरा मिठा कुरामा बहकिनु हुँदैन। र श्रीमानले चाहिँ मेरो खुसीको लागि तिमी यो सेक्रिफाइस गरिदेऊ भन्दाखेरि तिमीले गर्न सक्छौ मेरो खुसीको लागि सेक्रिफाइस? यदि मेरो खुसी हेर्न चाहन्छौ भने त्यो ठाउँमा मलाई राखेर हेर, त्यो श्रीमतीलाई छोडिदेऊ, त्यो अहिले थर्ड पर्सन आउनेलाई छोड न त भनेर प्रश्न गर्न सक्नुपर्छ है। होइन भने जिन्दगीभरि पछुताउनुपर्छ क्या। आउनेले आएर राज गरिसक्छ, तपाईँ त साइडमा हो त्यसपछि। त्यही भएर त्यो आउने मान्छेलाई भन्दा पनि ऊ आएर उसले त राज गरेर खानु उसको आफ्नो नैसर्गिक अधिकार हो, किन तपाईँको श्रीमानले गल्ती गरेको छ नि त, त्यस्तो अवस्थामा त ऊ त आएर बस्छ बस्छ। हेर्नुहोस्, सबभन्दा ठुलो भागीदार भनेको तपाईँको श्रीमान हो। मैले त्यसरी नै उहाँलाई सम्झाएँ र यो कुरा हजुरहरूसँग सेयर गर्न पनि मन लाग्यो। हामी छोरी मान्छे छौँ नि, आफ्नो श्रीमानलाई कहिले पनि गलत देखाउँदैनौँ क्या। ए यही फलानी आएर हो मेरो चाहिँ जिन्दगी बर्बाद भएको, यो आउनुभन्दा यो नआउनुभन्दा पहिला त मेरो राम्रो थियो, मलाई एकदमै माया गर्थ्यो, मलाई एकदमै जे भन्यो त्यही गर्थ्यो, सुखशैलमा राखेको थियो, यो आएर पो त मलाई दुःख भएको भनेर भन्नुहुन्छ नि। तपाईँ गलत फहमीमा जिरहनु भएको छ क्या। तपाईँको श्रीमानले गर्यो होला कुनै समय, तर त्यसपछि त तपाईँको श्रीमानले तपाईँमाथि गद्दारी गरेको छ नि त, अनि त्यो श्रीमान राम्रो कसरी हुनसक्छ? त्यही भएर त्यस्तो गलत फहमीबाट उम्किनुपर्छ क्या। पहिला जे गर्यो गर्यो, पछि त धोका दिएको छ नि त, अनि त्यो धोकालाई चाहिँ मेरो श्रीमानले दिएको धोका हो भनेर एक्सेप्ट गर्न सक्नुपर्छ क्या। र कुन तरिकाले चाहिँ आफूले न्याय पाउने हो त्यो बाटो अपनाउनुपर्छ। त्यही सौतासँगै घिस्रिएर चाहिँ नबस्नुहोस् नै भन्छु है म चाहिँ। सो कस्तो लाग्यो कुरा साथीहरू? Thanks for watching this video guys, and स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, यस्तो जन्जालमा नपर्नुहोस्, दिदीबहिनी पनि नपर्नुहोस्, दाजुभाइ पनि नपर्नुहोस्। यो परेर खालि टाउको दुखाइ मात्र हो। हेर्नुहोस्, एकचोटि बिहा गरिसक्नु भएको छ भने त्यसैमा रमाउनुहोस् के, त्यही परिवारलाई खुसी बनाउनु, कसरी खुसी बनाउने भनेर श्रीमतीले पनि त्यही सोच्नु, श्रीमानले पनि त्यही सोच्नुहोस्। बालबच्चाको बिचल्ली नपार्नुहोस्। र यो धेरै विवाह गरेर फाइदा छैन, झन् त्यो टाउको दुखाइ हो। सो त्यही भएर स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिल्यै पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ। आज चाहिँ हाम्रो घर यता सहरतिर भनौँ न घाम लागेको छ, हजुरहरूकोतिर कस्तो छ मौसम प्लिज कमेन्ट गरिदिनु होला।